Hello guys, welcome back my YouTube channel. म चाहिँ कल्पना लिम्बू। फेरि धेरै समय पछाडि एउटा भिडियो लिएर आज मुकबाङ भिडियो हेर्नु न। मेरो खबर चाहिँ यस्तै छ, तपाईँहरूको खबर के छ? सन्चै हुनुहुन्छ होला, I hope सन्चै हुनुहुन्छ भन्ने आशाका साथ आज चाहिँ एउटा सानो भिडियो छोरीसँग हामी लिएर आएको छु। माया गरिदिनु होला। आजको चाहिँ म तपाईँहरूलाई देखाउन चाहन्छु है त। ल यस्तो छ है यहाँनिर चाहिँ। मेरो छोरीले अघि थालिसकेछ है। यो चाहिँ रायोको साग, अनि यो चाहिँ के भन्छ यसलाई, सरी के पो भन्छ म बेसी यसलाई, अब प्याज हो, यसलाई अर्को नाम के भन्छ है, अनुहार अलिक निस्केन चाहिँ क्या हो। अब अनि त्यहाँदेखि यो चाहिँ आलुको तरकारी। आमामा मेरो छोरीले रेडी मेरो छोरी चाहिँ सुरु गरिसकेको छ है। एकछिन एकछिन तपाईँको चाहिँ घाँटीमा खै त अनि त्यो लुगाउने लाएर मात्रै पो खानुपर्छ त हौ। ओके ओके, यसलाई चाहिँ यस्तो गरेर फोहोर लाग्छ नि त तपाईँको लुगामा, हो कि होइन भन्नुहोस् त। हामी बिरामी भएर पनि फेरि धेरै समय पछाडि फेरि पनि खान रेडी हुँदैछौँ। मासु पनि खानुहुन्छ? यसलाई चाहिँ ओ my God, म काटिदिन्छु ल, दिनुहोस्। मेरो छोरीले चाहिँ बोसो खाँदैन नि, फल मासु खान्छ सबैभन्दा। ल त साथीहरू, म चाहिँ लागेँ है त। ओ my God, गन्दी हुँदैन, त्यसो बोल्नु हुँदैन है। यसलाई चाहिँ अब मैले खानुपर्ने हुन्छ। सबैभन्दा पहिला यो चाहिँ सुप, उयोबाट अचार अलि राम्रो देखिएन क्या हो नि, यो अचार चाहिँ अलि यतैबाट देखाउँदा बरु देखिन्छ। ओ नो,
Yummy.
राम्रो छ। म बोसो खाने, हजुर नखानु हुने।
म मासु मात्र खान्छु। सबै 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 लबे लबे लावा लावा मजा लबे लबे। पानी दिन पानी।
ग्लास फुट्छ होला।
हेलो।
एकछिन हाल्यो धनियाँ पनि।
ला ला ला।
हजुर
मामी माफी।
यो चाहिँ मिठो रहेछ। ए तर मिठो, टेस्टी साग।
सानो दिदी।
ओ my God, खाइसक्नु भएन? ए छोडिदिनु।
म मासु दिन।
ल
म यस्तो कतिवटा बाटो मेवात मम्मीको वात कतिवटा बाटो कतिवटा बाटो पनि वात
तपाईँको वाच दुईवटा, टुवटा,
जुत्ता जुत्ता मैले लाग्यो।
वानवटा चाहिँ लगाएको, वानवटा चाहिँ मिन्जीमालाई लगाएको, वानवटा तपाईँसँग छ। कसले दिनुभएको?
बाबालाई
त्यसो नगर्नु न, ला नटिप्नु है, अब खानुहुन्न त्यो भुइँमा
म मासु दिन मासु
प्लिज।
मासु यो त्यो
अनि यो खाने
यो धुलो खाता।
खानुहोस्। ल साथीहरू, अघि चाहिँ भिडियो चाहिँ उयो गरेर बनाउनु पर्छ, यस्तो गरेर बनाइयो नि। ल साथीहरू, तपाईँहरू को को हुनुहुन्छ फर्स्ट पहिलोचोटि बेबी गर्ल जन्माउने मान्छे को को हुनुहुन्छ? मेरो चाहिँ बेबी गर्ल, म कति खुसी छु। मेरो छोरीले चाहिँ मलाई काम सघाउनुहुन्छ, हो कि होइन छोरी भन्नुहोस् त? राम्ररी बढाउनुहोस् है। उता पनि झरेको छ होला है, त्यहाँ उहाँ पनि। यति अब काम गरिदिइहाल्नुहुन्छ। बिरामी अब बेलुका भएपछि एकदमै खोकी चल्छ उसलाई चाहिँ, 12 1 11 9 10 11 बजेपछि चाहिँ उसलाई एकदमै धेरै खोकी चल्छ। म चाहिँ अनि छोरीको लागि रात के दिन के हो र लाखौँ जन्म जुनी पनि यसरी के भन्छ नसुती बस्न पनि सकिन्छ। अब राति चाहिँ म चाहिँ उसलाई बोकेर बस्छु, किनभने ऊ निदाउनै सक्दैन, खोकेको खोकेकै। मेडिकल लगेर कति औषधि ल्याइसकेँ, केही पनि अलिकति पनि 20मा 19 जस्तो चाहिँ बनाएको छ, तर 3 दिन 4 दिन खाँदा पनि त्यस्तो केही सुधार चाहिँ आएको छैन। अब आज राति पनि उसलाई त्यस्तो खोकी चलिराख्यो भने चाहिँ भोलि चाहिँ पक्कै पनि उसलाई हस्पिटल लानुपर्ने हुन्छ छोरीलाई। ओके अब भने चाहिँ बाई।
बाई।
कति राम्री हो मेरो छोरी त, मेरै छोरी हो। भन्नुहोस् त साथीहरू, कोसँग फेस मिल्छ? म अब उसको बाबा त देख्नु भएको छैन, मसँग फेस मिल्छ कि मिल्दैन मेरो छोरी?
म लानु कि साथी
मेरै छोरी राम्री छ नि हौ।
म तपाईँ
म राम्री छु।
म कति लामो म हेर्नु म कति लामो छु।
ओ छोरी नै राम्री।
तपाईँ कति लामो छैन।
ल ल, bye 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 साथीहरू, माया गर्दिनँ गरेर।
Bye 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 bye.
Okay.